स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पावर न्युजको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ यो विषय।
काठमाडौँ लगायत देशका मुख्य सहर बजारमा विदेशी स्याउको हालीमुहाली छ, तर आफ्नै मुलुकभित्र फलेको स्याउहरूले भने बजार नपाएर बिचल्ली बनिरहेका छन्। विशेषतः नेपालको हिमाली क्षेत्रमा फलेका स्याउहरूको स्वाद नै बिछट्टै मिठो मानिन्छ, त्यसमा पनि निकै सस्तो छ। तर आम नेपालीहरूले नै हिमाली क्षेत्रको स्याउ उपभोग गर्न पाइरहेका छैनन्। यातायातको सुगमता नहुँदा विशेष गरी कर्णाली क्षेत्रमा फल्ने स्याउ कुहिएर जाने गरेका छन् र किसानहरू रकम डुबेकोमा चिन्ता व्यक्त गर्दछन्। नेपालमा स्याउको लागि उर्वर भूमि मानिएको कर्णालीको स्याउले बजार नपाउँदा किसानहरू निराश बनेका छन्। मुगुमा कुँडो बनाएर गाई भैँसीलाई स्याउ खुवाइन्छ। कर्णाली अञ्चलको मुगु जिल्ला सबैभन्दा बढी स्याउ उत्पादन हुने जिल्ला मध्ये एक हो। त्यसमध्ये पनि कार्कीबाडाको ताल्चा, सोरुको सोरुकोट, रोवाको शोभा, रुगाको बाम लगायतको ठाउँका स्याउले बजार नपाउँदा त्यस क्षेत्रका किसान निकै चिन्तित भएका छन्। टिपिएका स्याउहरू पनि आफन्तलाई कोसेली कि त गाई भैँसीलाई कुँडो बनाएर खाना दिने गरेको रुगा गाविसको बामका कृषक कर्णबहादुर बोहरा बताउँछन्।
अनि बेच्ने मान्छे पनि भएन, अनि झार चल्दा पनि कसले लगेनन्। अहिले साल कोही 25 भन्छन्, कोही 30 भन्छन्, कोही 40 भन्छन्, त्यही पनि रेट मिलेन, टिप्दैछौँ। अनि तलतिर हिँड्ने मान्छे हिँड्ने लग्दैन, तलतिर गाडीमा पठाउन भन्छ, के हुन्छ हुँदैन। पोहोर साल त्यसै खेर गयो, अहिले मोल पाउँछ कि भन्दा मोल पाउने जस्तो पनि छैन। अहिले पठाउला भन्छौँ, मोल हुन्छ हुँदैन थाहा छैन।
अहिले तपाईँ कति स्याउ कति क्विन्टल जति होला अन्दाजी?
क्विन्टलले जस एक गाडीसम्म हुन्छ।
प्रत्येकको घरमा अहिले 5 देखि 10 क्विन्टल स्याउ उत्पादन हुने गरेको स्थानीय कृषकहरूको भनाइ छ। तर सदरमुकाम गमगढी बजार पुर्याउन सहज माध्यम नहुँदा स्याउले बजार पाउन सकेको छैन। कच्ची बाटोका कारण स्याउ कुहिएर जाने र स्थानीय बजारमा उचित मूल्य समेत नपाउने गरेको ताल्चाका कृषक राम भक्त रोकाएको गुनासो छ। जिल्ला कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार गत वर्ष मात्र मुगु जिल्लामा 275 टन स्याउ उत्पादन भएको थियो। गत वर्ष जिल्लाभरि नै 40,000 बराबरको स्याउ बिक्री गरेको र बाँकी सबै खेर गएको कार्कीबाडा गाविसका वडा नम्बर 2 का राजमाया राउलको भनाइ छ। अहिले मुगुमा होलसेलमा 25 रुपियाँदेखि 40 रुपियाँ प्रति केजी स्याउ बिक्री वितरण भइरहेको छ। सदरमुकाम गमगढी बजारमा केजीको दरले स्याउ बिक्री नगरी प्रति दाना 5 देखि 10 रुपियाँसम्मले समेत बिक्री भइरहेको छ। आत्मनिर्भरताको नारा दिएर नथाक्नेहरूले मुगुका किसानहरूलाई सम्मान गर्न जरुरी छ र त्यहाँ उत्पादन भएको स्याउलाई सहज रूपले बजारसम्म पुर्याउने व्यवस्था गरिनुपर्छ। जुम्लामा पनि अवस्था उस्तै। स्याउ उत्पादन हुने अर्को प्रमुख जिल्ला जुम्लामा पनि स्याउले यथेष्ट मात्रामा बजार पाएको छैन। केही कृषकहरूले स्याउबाट मनज्ञ आम्दानी गरेका छन्, तर सबै ठाउँमा यातायातको सुगमता नहुँदा उनीहरूले दुःख पाइरहेका छन्। जुम्ला पटमारा 9 अर्थुकी बाली विष्ट अन्न उत्पादन हुने खेतमा स्याउ लगाएपछि 2 वर्षदेखि 2 लाख भन्दा बढी आम्दानी गरिरहेका छन्। यही आम्दानीबाट उनले घर परिवार चलाइरहेका छन्। उच्च मूल्य कृषि वस्तु विकास आयोजनाको अनुदान सहयोगमा उनले परम्परागत खेती छोडेर स्याउ उत्पादनलाई व्यावसायिक बनाए। आयोजनाले कालिका कृषि बहुउद्देशीय सहकारी संस्था मार्फत प्राविधिक र आर्थिक सहयोग गरेपछि स्याउ उत्पादनले उनलाई मनज्ञ आम्दानी दिएको छ।
हाई भ्यालुका कर्मचारीहरूले पनि हामीलाई यो गर्नुहोस् त्यो गर्नु विभिन्न किसिमका साधन स्रोतहरू दिने गर्दै नयाँ नयाँ कुराहरू सिकाइरहेको हुनाले अनि हामीलाई बल पुग्छ, हामीलाई सिकाउने मान्छेहरू पनि रहेछन् भन्ने बुझेर नयाँ बुटाबुटी 150 रोपेर फेरि नयाँ सुरुवात गरेर आफ्नै जमिनमा स्याउ फलाइरहेको छु र सडकमा पुर्याइसकेपछि हामी स्वीकृति लिएर बेच्ने गरेका छौँ।
बलि विष्ट त एक उदाहरण मात्र हुन्। पटमाराका प्रत्येक घरका महिला स्याउ खेतीमा संलग्न छन्। केही वर्ष अघिसम्म फुर्सदिला बनेका यहाँका महिलाहरू अहिले स्याउको बगैँचामा रेखदेख गर्न सक्रिय बनेका हुन्। आयोजनाले स्याउ खेतीलाई व्यावसायिक बनाउन समूहका सदस्यलाई साक्षरता कक्षा, बगैँचा, काटछाट, स्याउ सङ्कलन सामग्री लगायतका स्याउ भण्डारणका लागि सेलार स्टोरमा सहयोग गरेपछि किसानको आम्दानीमा वृद्धि भएको छ। यसले गर्दा स्याउ खेतीमा स्थानीय कृषकको आकर्षण बढेको सहकारीकी अध्यक्ष चैती विष्टको भनाइ छ।
त हाई भ्यालुको धेरै अहिले हाई भ्यालु हामीलाई अब उही बेला 25 जना थियौँ, त्यतिखेर अब हामी निरसमा थियौँ। हेऱ्यो हिँड्दाखेरि अहिले हामीलाई त यत्रो कोलेस्ट्रोल पनि पायौँ, हामीले काँटछाँट गर्ने सबै सिप लग पनि पायौँ, बुद्धि पनि पायौँ, सबै पायौँ। अहिले हरेक फुत्ती यही स्याउले पुर्याएको छ। अहिले स्याउ जो पनि स्याउको सिजन स्याउको सिजन भन्छन्। एउटा बुट्टा पनि खाली छैन, एउटा घर खाली छैन। स्याउ लाउँदाखेरि कसैको 1000, 500, 400, 200, 300 त्यस्ता बुट्टा छन्। कसैको घर कति 12 लाख, कसैको 10 लाख, कसैको अनि 3 लाख, 4 लाख त्यस्तै घरमा छ। कोही नपाउनेले 50-60 पाउँदछन्।
पहिला हामीले अब कसैले लगायो कसैले लगाएन त्यति बेला हामीले थाहा पनि भएन। हाइवेली कृषिले अब लागू गर्नुभयो, हाइवेली कृषिले सिकाउनु भयो, अब छटनमा कटनमा अब सबै मल जलमा सिकाउनु भयो, हामीले त्यो सब सिक्यौँ। जब कि अब धान रोप्न छोड्यौँ, कोदो लगाउन छोड्यौँ, अब स्याउ लगाउँ, त्यो स्याउ देख्दाखेरि यस्ता बेफारी सबै आउँदाखेरि यस्तो स्याउ फलाउन नपाइदिए भए अब हामीले मलजल गर्छौँ, काँटछाँट गर्छौँ, हरेक सबै हामीले सिकेका छौँ, गर्छौँ। 2 लाख भनौँ, 2 लाख अब पुग्छ पुग्दैन अनुभव त्यति भएको छैन, तर हाम्रो आशा त्यही छ। पोहोरको साल 2 लाख नाग्यो। बच्चा बच्चीलाई पढाउनै पर्यो, रोगी बिरामी भएपछि औषधि खर्च गर्नै पर्यो, अनि कसैले व्यापार कसैले के घर खर्च गर्नै पर्यो।
जुम्लाको अर्ग्यानिक स्याउले अझै पनि राम्रो मूल्य पाउन सकेको छैन। यति बेला स्याउको सिजन भएकाले व्यापारीहरू घर घरमै आएर स्याउ किन्न थालेका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष आम्दानी बढी हुने अपेक्षा किसानले गरेको भए पनि भने अनुसारको बजार पाइएको छैन। कृषिको विकासका लागि सरकारी निजी साझेदारीमा सञ्चालित उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले कालीकोट र जुम्लाका 69 समूह तथा सहकारी मार्फत करिब 1900 परिवारलाई समेटेर स्याउ मूल्य श्रृङ्खला मार्फत स्याउ उत्पादन कृषकलाई सहयोग गरिरहेको आयोजनाका प्रमुख राजेन्द्र भारीले जानकारी दिए।
बगैँचा व्यवस्थापन, यसलाई काटछाँट, यसलाई चाहिँ उचित स्याहार सम्भार, त्यस्तै गरेर चाहिँ रोग र किराको चाहिँ व्यवस्थापन गर्ने, त्यस्तै गरेर सिँचाइको व्यवस्थापन गर्ने र उहाँहरूले चाहिँ त्यसमा चाहिने चाहिँ औजारहरूको चाहिँ प्रयोग उहाँहरूले गर्नुभएको छ र त्यो गर्ने क्रममा चाहिँ उहाँहरूलाई चाहिने तालिमहरू अनि त्यसपछि अध्ययन भ्रमणका कुराहरू, अन्तर्क्रियाका कुराहरूमा पनि हाम्रो सहयोग छ। त्यसपछि गएर त्यसलाई चाहिँ बजारीकरण गर्ने कुरामा चाहिँ अनि सङ्कलन केन्द्रहरूमा पनि हाम्रो सहयोग छ। त्यस्तै गरेर चिसान केन्द्रमा पनि हाम्रो सहयोग छ। प्रत्येक घर परिवार चाहिँ 30,000ले आम्दानीमा वृद्धि गर्ने भन्ने हाम्रो चाहिँ लक्ष्य थियो। त्यसमध्ये पनि हाम्रो चाहिँ स्याउमा चाहिँ करिब करिब 40,000 प्रति घरधुरी आम्दानीमा वृद्धि भएको छ।
निर्वाहमुखी कोदो मकै जस्ता परम्परागत खेतीमा मात्र सीमित रहेका कृषकहरूले आयोजना आएपछि व्यावसायिक रूपमा स्याउ उत्पादन थालेका छन्। यसबाट उनीहरूको जीवनशैलीमा सकारात्मक परिवर्तन आएको छ। अझ आधुनिक शीत भण्डार, ग्रेडिङ मेसिन, सडकको स्तर उन्नति, आइएसओ मार्क, कार्टुन प्याकिङ तथा लेबलिङमा सरोकारवाला निकायले समयमै ध्यान दिन सके आय आर्जनमा थप वृद्धि हुन सक्ने किसानहरूले आशा गरेका छन्। जुम्लाका पनि दुर्गम भेगहरूमा उत्पादन हुने स्याउले भने अझै पनि बजार पाएको छैन। कर्णाली अञ्चलमा फल्ने स्याउले बजार नपाउँदा यसरी कोही कुहिएर गाई भैँसीलाई खुवाउनु पर्ने अवस्था छ भने कतिपय ठाउँमा उत्पादनका लागि नयाँ नयाँ प्रयासहरू पनि भइरहेका छन्। कृषिमा धेरै सम्भावना बोकेको जुम्लामा सिप र ज्ञानलाई परिचालन गर्न सके स्थानीयहरूको जीवनमा परिवर्तन आउन सक्ने प्रशस्त उदाहरण मध्ये स्याउ एक हो। परम्परागत खाद्य सङ्कट बिहोर्दै आएका स्थानीय सुर्खेत जुम्ला सडक खुलेपछि स्याउ खेतीमा आकर्षित भएका छन्। कर्णालीमा प्रति केजी 25 रुपियाँमा पाइने स्याउ काठमाडौँ भने ल्याउन सकिएको छैन, जसकारण भारत र चीनबाट आयात हुने स्याउ प्रति केजी 150 रुपियाँ भन्दा बढी रकम तिरेर उपभोग गर्न बाध्य छन् मानिसहरू र भन्छन्, कहिले होला कर्णालीको स्याउले बजार पाउने।
र दर्शकवृन्द, आजको यो विषयको अर्को प्रसङ्ग पनि छ जसलाई हामी जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। विश्राम अघि हामीले प्रस्तुत गरेको विषयको बाँकी प्रसङ्ग अबको क्रममा।
चाडबाड नजिकिँदै जाँदा काठमाडौँमा फलफूलको माग पनि बढिरहेको छ। नेपालीहरू स्याउलाई अन्य फलफूलभन्दा बढी मन पराउँछन् र स्वास्थ्यको दृष्टिले पनि स्याउ राम्रो भन्दै खानेहरू बढिरहेका छन्। नेपालको हिमाली क्षेत्रमा पाइने मुस्ताङ्गे स्याउ चर्चित नै छ। त्यसबाहेक कर्णाली अञ्चलका हुम्ला, जुम्ला, मुगु आदि स्थानका स्याउ पनि उत्तिकै गुणस्तरीय र स्वादिष्ट छन्। तर बिक्री वितरणको उचित व्यवस्था नहुँदा यतिबेला मुगुको स्याउ कौडीको भाउमा बेच्न पनि धौधौ छ। ढुवानीको उचित प्रबन्ध नहुँदा मुगुको स्याउ काठमाडौँ ल्याउन सकिएको छैन भने हवाई मार्ग हुँदै राजधानी भित्र्याउँदा विदेशी स्याउसँग प्रतिस्पर्धा गर्न सम्भव छैन। जसकारण मुगुको स्याउ रक्सी बनाउन वा कुहिएर सिद्धिन लागेको छ। अहिले राजधानीमा नेपाली स्याउको मूल्य प्रति केजी 200 रुपियाँ भन्दा बढी छ। अहिले राजधानीमा बढी बिक्री हुने कश्मीरी स्याउको मूल्य 250 रुपियाँ भन्दा माथि छ भने चिनिया स्याउको मूल्य प्रति किलो 350 रुपियाँसम्ममा बिक्री भइरहेको छ।
जनरली अब नेपाली चाहिँ नि होलसेलमै अहिले 150 छ भन्नाले त्यसमा चाहिँ कुच्या काच्या सबै गर्दा एभरेजमा त्यो 175-80 रुपियाँ त त्यहीँ पर्न आउँछ। किनभने त्यो कुचेको त्यो दागी सागी लाँदैन मान्छेहरूले। एराउन्डमा मार्केटमा त्यो 200 200को हिसाबमा जान्छ। तर त्यतिमा बेच्दा पनि व्यापारीलाई फाइदा छैन त्यसमा। चाइनिज अब त्यही स्याउको चाइनिजमा चाहिँ सस्तो खालेको 110-20मा आउँछ, त्योभन्दा सफा, त्योभन्दा राम्रो खालको र खाँदा मिठो पनि छ। भन्नाले त्योसँग कम्पिटिसन गर्नको लागि के भने कमसेकम क्वालिटी मात्र राम्रो भए भए त लुक्स राम्रो नभए पनि जान्थ्यो नि। अब क्वालिटी नै राम्रो भएन, अहिलेको टेस्ट राम्रो आएको छैन अहिलेसम्मको लागि।
तर राजधानी काठमाडौँमा 200 रुपियाँ भन्दा बढीमा बिक्री भइरहेको नेपाली स्याउको कृषक मूल्य भने 25 रुपियाँ प्रति किलो छ। तर त्यही 25 रुपियाँमा पनि बिक्री हुन एकदमै गाह्रो छ। हुन त उपभोक्ताहरूले पनि पाएसम्म नेपाली स्याउलाई महत्त्व दिन्छन्, तर मुगुदेखि काठमाडौँ आइपुग्दा स्याउको स्वाद नै फरक भइसक्ने हुँदा अहिले कश्मीरी वा चिनिया स्याउ नै उपभोक्ताको रोजाइमा पर्ने गरेको व्यापारी बताउँछन्।
सरकारको दूरदर्शिता नभएको, जब कुनै ठाउँमा केही उत्पादन हुन्छ भने सर्वप्रथम त्यसलाई ढुवानीको बाटोको व्यवस्था गरेर मात्र फार्मिङ गर्नुपर्ने हो। जब कुनै फार्मिङको त्यहाँ चाहिँ पकेट गरेपछि त्यो फल्दाखेरिसम्म त्यहाँसम्म ढुवानी पुग्ने व्यवस्था मिलाउन सक्नुपर्ने, यदि राम्रो दूरदर्शी भएको भए। जब त्यहाँबाट उत्पादन भएको चिजलाई बाटो सहज रूपमा बाटो भयो भने स्थलमार्गबाट आउँदा त कस्ट कम पर्छ, अनि कस्ट कम परेपछि अटोमेटिकल्ली त्यो राम्रो क्वालिटी भएपछि विदेशबाट आएको स्याउसँग हामीले कम्पिटिसन गर्न सकिन्छ र क्वालिटी राम्रो भएपछि अटोमेटिकल्ली त्यसले मार्केट लिन्छ। अब एक त आउने ग्रेडिङ राम्रो छैन, ग्रेडिङ गर्ने हाम्रो किसानहरूको कमजोरी छ, त्यसमा सायद सरकारले पनि त्यो सिकाएन कि यिनीहरूलाई होइन। एउटा त्यसपछि स्थल मार्ग नभइकन अब बाई एयरबाट आउनु पऱ्यो भने कस्ट हाई त्यसै पनि भइहाल्छ। त्यो कस्ट हाई भएपछि त्योसँग चाहिँ भनौँ न राम्रोसँग सस्तोसँग उसले त कम्पिटिसन गर्न सक्दैन। नामले मात्र बिक्ने भने त सर्टेन हो, सर्टेन चिज थोरै एमाउन्टलाई मात्र हो त्यो नामले बिक्ने। पछि त मान्छेले कम्पेयर गर्छ नि, है त्योभन्दा त्यो मिठो छ भने किन त्यसलाई पैसा बढी तिर्ने, चाइनिजै खाइदेऊ न त्यही मिठो छ भन्ने हुन्छ नि। त्यो हिसाबको कारणले र स्थलमार्गबाट ल्याउन सके राम्रो बाटो सहज गरेर राम्रो गभर्मेन्टले अब उनीहरूलाई एउटा सुविधा दिएर होइन, सरकारले नै ढुवानीको ल बरु न्यूनतम कस्टमा ल्याइदियो भने त उसले त्यो चाइनिज र इन्डियनसँग उसले कम्पिटिसन गर्न सक्छ नि। त्यो कस्ट कम परेपछि त अटोमेटिकली बिकिहाल्छ नि।
नेपाल कृषि प्रधान देश हो। अहिले पनि यहाँका करिब 67% मानिसहरू कृषिमै आश्रित छन्। तर 67% मानिसहरू आश्रित रहेको यो पेसामा पूर्वाधारको विकास नहुँदा विकास र प्रगति भने ज्यादै कमजोर छ। यातायातको उचित व्यवस्था नहुँदा मुगुको स्याउ कुहिएर खेर गएको छ भने नेपालीहरूले विदेशी स्याउलाई प्रति किलो 350 रुपियाँमा किनेर खानु परेको छ। न त राज्य आफैले किसानसँग सोझै खरिद गरेर बेच्ने व्यवस्था गरेको छ, जसकारण एकातिर नेपाली स्याउले उचित बजार पाउन सकेको छैन भने फलफूल खरिदमै राज्यले वार्षिक करिब 35 अर्ब रुपैयाँ विदेश पठाएको छ। राज्यले कृषिलाई प्राथमिकतामा राखेको भन्दै गर्दा यसको आधुनिकीकरण तथा व्यवसायीकरण भने गर्न सकेको छैन। मुगु, जुम्ला र मुस्ताङका स्याउहरू बिक्री नभएर कुहिएर खेर गइरहेको छ भने विदेशी स्याउलाई प्रति किलो 350 रुपियाँसम्म तिरेर खानुपर्ने नियति छ।
र यति आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।